साना ठुला गरेर यो खसीहरू मात्रै।
ल यो अल्झे छ क्यार?
हजुर, खसी यो ठुलो मात्रै चाहिँ ठुल्ठुलो मात्रै 21वटा छ खसी।
ए ठुल्ठुलो 21वटा?
हजुर, अनि पठेक्रीहरू त्यस्तै हो सर।
ए हजुर। ए
विदेश गएर केही गरौँ भने पनि अब दुःखै हुन्छ। अब गाउँमा बसेपछि यति त गर्नै पर्यो नि सर। अब श्रीमान अब एकजनाको मात्रै अब कमाइ त खाएर त बाँचिँदैन भोलिका दिन।
श्रीमान कता हुनुहुन्छ नि?
मेरो श्रीमान चाहिँ अब अहिले बाहिरतिर हुनुहुन्छ, विदेशतिर,
ए कुन देशमा हुनुहुन्छ?
अहिले पोल्यान्डतिर हुनुहुन्छ सर। अनि श्रीमानले त गाली गर्नुहुन्छ नि, यो बाख्राहरू किन हालेको, यत्रो दुःख नगर्नु होइन भन्नुहुन्छ।
हजुर
तर आफैले चाहिँ अब हालेको हो सर। श्रीमानले त अब यत्रो दुःख नगर्नु भन्नुहुन्छ नि।
आफैले। ए बाख्रा अलैँची यो खतरा खतरा कृषिले नि वर्षमा कति जति कमाउन सकिन्छ?
कृषि हजुर
यति ठाउँबाट अहिले कति जति कमाउँदै हुनुहुन्छ?
वर्षमा।
नमस्ते, आज चाहिँ म इलाम जिल्लाको यो माईजोगमाई गाउँपालिका नामसालिङ यो शुक्रबारे बजार छेउमा छु र तपाईँले त्यो पर खोर देख्नुभयो नि, त्यो बाख्राको खोर मात्रै होइन है, त्यहाँ धेरै ठुलो सपना छ होइन। करिब 30-32वटा खसी छन्, एकदमै ठुलो सपना। साथै यो चाहिँ वरिपरि मैले तपाईँलाई देखाएँ, यो वरिपरि अलैँची खेती छ। यहाँ चाहिँ कस्तो भने एक्ज्याक्ट जग्गाको चाहिँ ठ्याक्कै रोपनी थाहा नभएर हलको हिसाबले चाहिँ एकजना हाम्रो दिदीले हिसाब गर्नुभएको छ, करिब 4 हल 5 हल जमिनमा चाहिँ अलैँची खेती पनि, साथै उहाँले चाहिँ कृषि पेसा गर्नुभएको रहेछ होइन। त्यही भएर म यो ठाउँमा आएको। तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भिडियो है, तपाईँलाई यो भिडियो मन पर्यो भने चाहिँ तपाईँले लाइक सेयर साथै च्यानललाई सब्सक्राइब गर्नुभयो भने चाहिँ यस्तै यस्तै ठाउँको यस्तै यस्तै चाहिँ केही गर्नुपर्छ भन्ने स्वावलम्बी कृषकको र केही गर्नुपर्छ भन्ने हुटहुटी भएका मानिसहरूको भिडियो तपाईँले देख्न पाउनुहुनेछ है।
दिदी नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार सर। हजुर एकदम आरामै हो।
हजुरको परिचय र ठेगाना दिनुहोस् न।
मेरो चाहिँ माइजोगमाई 4 नामसालिङ हो,
हजुर,
इलाम।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो चाहिँ खास चाहिँ अब नागरिकताको चाहिँ राजमाया राई हो मेरो, अब सबैले चिन्ने चाहिँ अरुणा राई हो।
हजुर,
हजुर सर।
अरुणा राई भनेर चिनिन्छ।
हजुर हजुर
तपाईँको पछाडि हो त्यो पर खोर देखियो नि, के के छ त्यहाँ?
हजुर। त्यहाँ चाहिँ बाख्रा छ होइन, गाई चाहिँ अलिक बुढो भएर अस्ति मऱ्यो, बाख्राहरू पालिएको छ।
हजुर हजुर, बाख्राहरू छन्, हामी हेर्न जाउँ?
हजुर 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 हुन्छ।
जाउँ न, हेर्नुहोस् न। दिदी हजुरले चाहिँ कहिलेदेखि पाल्न थाल्नुभयो बाख्राहरू?
मैले चाहिँ धेरै पहिलेदेखि नै पाल्थेँ, त्यस्तै 17वटा 18वटा त्यस्तै खसीहरू अनि माउहरू दुई चारवटा पाल्थेँ होइन।
हजुर हजुर।
अनि त्यस्तै त्यस्तै
अहिले चाहिँ कति छ तपाईँको खोरमा बाख्राहरू?
अहिले चाहिँ जम्मा जम्मी त्यस्तै 30-32वटा छ होला सर।
30-32वटा?
हजुर हजुर
एहे लु, साना ठुला गरेर छन् कि क्या हो?
हजुर, साना ठुला गरेर यो खसीहरू मात्रै।
ल यो अल्झे छ क्यार?
हजुर, खसी यो ठुलो मात्रै चाहिँ ठुल्ठुलो मात्रै 21वटा छ खसी।
ए ठुल्ठुलो 21वटा?
हजुर, अनि पठेक्रीहरू त्यस्तै हो सर।
ए हजुर। ए भनेपछि 21वटा भनेपछि निकै पाल्नुभएछ नि खसीहरू पनि।
हजुर, के गर्नु अब गर्नै पर्यो है।
हजुर
श्रीमानको आशले मात्रै त अब बस्नु हुँदैन, बालबच्चा अबलाई पढाउनु पर्छ केही भविष्यको लागि।
हजुर
आफू पढिएन यस्तो अब पढेको भए केही गरेर अब गर्न सकिन्थ्यो होला होइन।
हजुर।
केही अब गाउँमा बसेपछि दुःख गर्नै पर्यो सर, यस्तै छ।
ए यो अल्झियो, निकै मजाले अल्झियो त, त्यसलाई अब निकाल्न सकिएला?
हजुर हजुर सर। हजुर हजुर
आयो आयो। अनि
यस्तै छ सर।
लगभग कहिलेदेखि सुरु गर्नुभएको बाख्रा पाल्नु चाहिँ?
यो पाल्न त धेरै पहिलेदेखि नै पालेको हो, अलिक थोरै थोरै पालिन्थ्यो।
हजुर
अहिले आएर चाहिँ अब बच्चा अलि बढ्यो, स्कुल जान सक्छ आउन सक्छ, त्यही भएर चाहिँ अलिक धेरै पाल्न थालेको।
हजुर। ए हजुर।
पहिला पहिला चाहिँ सुँगुरहरू नि पालिन्थ्यो होइन, सुँगुर त्यस्तै 18-19वटा पालिन्थ्यो, अहिले चाहिँ छैन।
ए सुँगुर पनि पाल्नुभयो? सुँगुर चाहिँ किन छोडिदिनु भयो नि?
सुँगुर चाहिँ अब यो सुँगुर भैँसी कुखुरा चाहिँ म एउटा माता पनि हो कि, मन्दिर छ देवीको मन्दिर, अनि त्यही भएर यो सुँगुर अनि यो भैँसीहरू चाहिँ नपाल्नु भनेर चाहिँ अनि यस्तो जाँडरक्सीहरू म छुन्न पकाउँदिनँ, त्यही भएर चाहिँ यो खसी बाख्रा मात्रै हालेको नि सर।
ए हजुर। ए हजुर हजुर हजुर। ए हजुर।
त्यही भएर।
ए हजुर। अहिले अब खसीहरू कति 21वटा भन्नुभयो है?
हजुर हजुर, ठुल्ठुलो चाहिँ।
बिक्रीको लागि योग्य छन् अहिले खसीहरू?
हजुर।
बेच्न तयारी छन् अहिले?
हजुर, तयारी तयारी नै हो।
तयारी तयारी है।
हजुर सर।
यिनीहरू कति कतिका भयो दिदी? यतापट्टि आइदिनुहोस् न ल।
त्यस्तै अब कुनै चाहिँ अब 50-60 केजीको होला, कोही चाहिँ 40 केजी त्यस्तै हो, त्यस्तैहरू छ, यस्तै यस्तै हो सर।
हजुर। ए खोर पनि पुरै गाउँले पाराले आफ्नै पाराले बनाउनु भएछ है।
हजुर, आफ्नै पाराले सर, सबैतिर।
हजुर। यिनीहरू होइन दिनभरि घाँस हाल्दैको हाल्दै गर्नुहुन्छ क्या हो?
दिनभरि होइन सर, दुई टाइम हो, दुई टाइम।
ए दुई टाइम?
अनि अब दाना चाहिँ बिहान बेलुकी दिन्छौँ।
ए दानाहरू खुवाउनुहुन्छ?
हजुर, दानाहरू चाहिँ बिहान बेलुकी, अनि यस्तै छ।
ए सुरुमा बाख्रा पाल्न थाल्नुभयो नि, लगानी कति गर्नुभयो सुरुमा चाहिँ?
हजुर सर। लगानी चाहिँ त्यस्तै 2-3 लाखको हो सर, 2 लाख 3, हजुर 2-3 लाखको हो यो।
ए 2-3 लाख लगानीबाट सुरु गर्नुभयो। ए यतापट्टि सबै खसी नै खसी हो नि पनि?
अब हजुर, यिनीहरू खसी नै खसी हो सर।
ए यी चाहिँ बिक्री क्या?
हजुर हजुर, मिल्छ सर।
ए हामी जानु मिल्छ नि?
यो खसी हो, यता चाहिँ पठेक्री हो,
आहा ल। हजुर। यी खसी यसलाई ए बाँध्नु भएको छ नि त नि?
खसी नै हो। उहाँ पर पनि। हजुर, नबाँधी त अब हानाहान गर्छ नि सर, अनि त्यही भएर सबै बाँधेर अनि।
ए सबै बाँधेर? आहा कस्तो मजाले पाल्नु भएको रहेछ हौ।
हजुर सर, के गर्नु है, अब पढिएको छैन, पढेर अब केही गरेर खाऊँ भने अब पढाइहरू छैन, अब केही अब व्यवसाय त गर्नै पर्यो होइन।
हजुर हजुर।
आफ्नो श्रीमानको मात्रै आशले अब हुँदैन, आफूले पनि केही गर्नुपर्छ, बालबच्चा पढाउनु पर्ने हुन्छ, हरेक कुरोहरूमा अब दुःख गर्नुपर्छ होइन।
हजुर।
त्यही भएर चाहिँ गरेको सर अहिले। अब
ए यिनीहरू कति कतिका भए दिदी? यो कतिको भयो यो सेतो ठुलो?
यिनीहरू त्यही 60 केजीसम्म चाहिँ छ भन्ने चाहिँ अन्दाज छ हौ सर।
ए ए ए अनि जस्तो यो खसी छ नि, ऊ त्यो परको रातो खसी, त्यसलाई चाहिँ लगभग कति जतिमा बिक्छ तपाईँहरूको गाउँमा?
हजुर सर। हजुर, यहाँ हाम्रो गाउँमा त्यस्तै 20 जति छिन्छ सर।
20,000 छिन्छ यसले?
20,000 छिन्छ सर, जोखेरै बेच्दा पनि।
ए भनेपछि जस खुद्रा बेच्दा पनि ठिकै छ।
हजुर ठिकै छ, यो जोखेरै अब सधैँ नै जोखेरै बेचाइ हुन्छ सर।
हजुर। ए जोखेरै हुन्छ?
हजुर जोखेरै।
ए जिउँदो कसरी बिक्छ यहाँ तपाईँहरूको गाउँबाट?
जिउँदो चाहिँ त्यस्तै हो, अब 16, 17, 18 हजार त्यस्तै हो सर।
होइन भनेको किलोको कसरी बिक्छ यहाँ जिउँदो?
केजीको चाहिँ अब 550 भन्छ, कसैले 600 पनि भनिरहेछ, तल कसैले 500ले पनि भनिरहेछ।
ए हजुर।
धेरैपल्ट आइसकिसक्यो, अलि अब बेच्न टाइम भएको छैन भनेर चाहिँ सर यो राखेको नि सर।
तपाईँले कति वर्ष पालेर बेच्नुहुन्छ कि कति महिना पालेर बेच्नुहुन्छ?
मैले त त्यस्तै वर्ष हो सर।
ए वर्ष पाल्नुहुन्छ?
हजुर, एक वर्ष पाल्यो। अनि
त्यो तपाईँको पछाडिको एक वर्षको मात्रै भएको?
यो भनेको यो चाहिँ घरकै पाठा हो।
हजुर।
यो भन्नुहुन्छ नि एक वर्षमा अलि नागेको बच्चा हो यो,
ए यो चाहिँ एक वर्ष अहिले नाग्यो।
बिहाकै। यो चाहिँ यिनीहरू चाहिँ सबै किनेको हो, यिनीहरू किनेको, हजुर सबै किनेको हो सर।
ए ए यो अरू चाहिँ किन्नु भएकै हो? ए भनेपछि तपाईँ चाहिँ जस्तो अन्तबाट अलिक सानो सानो किनेर ल्याएर अनि ठुलो बनाएर बेच्नुहुन्छ?
हजुर सर। हजुर हजुर, त्यस्तै छ सर गाउँमा।
एकदम मजाको मजाको रहेछ तपाईँको व्यवसाय।
हजुर हजुर, अब खै मजै भन्नु पर्ला, अब एक्लै छु, अब टाइममा त अब हुँदैन यो दाना पानी, कहिले अब एक्लै कहाँ पुग्नुपर्छ, बच्चा अब सानो सानै छ, अनि त्यही भएर अनि अलिक गाह्रो हुन्छ नत्र भने त अब अरू बेला त आफै पुऱ्याइन्छ घाँस होइन, सबै सबै।
हजुर। ए हजुर। ए सबै आफै गर्नुहुन्छ?
हजुर आफै म गर्छु, एक्लैले नै, एक्लै नै।
एक्लैले गर्नुभएको अहिले?
अनि अब आफू बिरामी हुँदा केही पर्दा चाहिँ मान्छेहरू लाउँछु, नत्र भने चाहिँ एक्लै नै।
हजुर।
अब त्यस्तो हजुर, अब गाउँमा खासै मान्छे पाइन्न, अब त्यस्तै अब एक दुईजना पाइन्छ, अब गाउँमा मान्छे नि खासै छैन, विदेशतिर गाउँमा त्यस्तै हो सर।
ए मान्छेहरू चाहिँ भेटिनुहुन्छ? हजुर। यिनीहरूलाई घाँस त तपाईँको अब दुई टाइम दिन्छु भन्नुभयो होइन?
हजुर
घाँस पनि अब यतिकै यिनीहरूले नखाई नखाई पनि बसिरहेछन्,
राम्रो खाँदैन यो दाना पनि खासै रमाएर खाँदैन क्या सर।
किन त्यस्तो पर्यो?
खोइ किन हो, कहिले खायो कहिले खाएन। दाना बिहान बेलुकी दिँदाको त अब धेरै अब मोटाउनु पर्ने हो होइन, त्यसो के भइरहेछ हौ सर।
हजुर।
त्यो
ए ए अनि जस्तो रोगिएको ओरेको त छैन होला नि?
रोगिएको त छैन सर। यो नाम्ले जुगाको औषधिहरू टाइममै अब भेटनरी अब डक्टरहरू बोलाएर लगाइन्छ सर।
रोगेको चाहिँ छैन। हजुर। अनि यो अब म चाहिँ गाउँमै बसेर खसी बाख्रा पाल्छु भन्ने सोच चाहिँ कसरी आयो तपाईँलाई?
अब सोच चाहिँ अब कति अब विदेशमा गएर कति अब दुःख पाइराखेको हुन्छ होइन।
हजुर।
विदेशमा गएर पनि यस्तै दुःख गर्नुपर्ने हो। अब गाउँमा बसेर नै केही गर्न सकिन्छ कि भनेर चाहिँ अब होइन सोचाइ हो।
हजुर
अब आफू अब पढिएन लेखिएन, आफ्नो अब अहिलेको आफ्नो बालबच्चा चाहिँ राम्रो पढाउँ, केही भविष्य राम्रै होस् भन्ने अब सोचहरू छ सर।
हजुर।
अरू त मेरो त एउटा छोरी छ सर।
कतिजना नानीहरू हुनुहुन्छ? पढ्दै हुनुहुन्छ?
हजुर,
ए, अहिले कतिमा पढ्नु हुँदैछ?
अहिले 5मा हो सर।
5मा पढ्नु हुँदैछ।
हजुर
ए, अनि तपाईँ चाहिँ यसो कृषिमा लाग्नु भएको छ?
हजुर सर।
फाइदै छ?
कृषिमा अब फाइदै भन्नु पर्ला सर अब।
फाइदै छ है।
हजुर
एकदम खुसी लाग्यो, किनभने तपाईँको अब यो पेसा व्यवसाय होइन, अनि जस्तो यिनीहरूलाई नि दानामा चाहिँ के के दिनुहुन्छ?
हजुर हजुर हजुर। दानामा यो जेसुकै खानै मान्दैन, त्यो पहिला जे सानोमा दिएको थियो त्यही यो चोकर अनि यो मकै अब को दाना चाहिँ मिलमा पिसेर तिनीहरू नै हो दाना भनेको, अरू खानु मान्दैन यस्तो।
त्यसरी दिनुहुन्छ। तपाईँ चाहिँ बोकै किनेर ल्याउनुहुन्छ कि खसी पारेकै ल्याउनुहुन्छ?
मैले चाहिँ बोकाइ ल्याएको सर।
ए, बोकै ल्याउनुहुन्छ?
हजुर, बोकाएर बोका लिएर यिनै अब भेटनरी अब डक्टर बोलाएर चाहिँ यिनीहरूलाई खसी बनाएको हो।
हजुर। ए ए ए भनेपछि तपाईँले बोका ल्याएर खसी बनाएर एक वर्ष जति पाल्नुहुन्छ अनि चाहिँ बेच्नुहुन्छ, त्यसरी ठिकै हुन्छ?
हजुर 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 सर। अब ठिकै छ, धेरै पनि होइन, अब ठिकै हो, आफूले दुःख अनुसार अब थोरै थोरै फाइदै हुन्छ भनौँ न सर।
हजुर। तपाईँको ठाउँ पनि मजा लाग्यो नि त मलाई, किनभने गाउँ होइन, एकदम गाउँमा फेरि तपाईँले चाहिँ चट्ट गाउँले पाराकै खोर पनि नि सबै, यो त आफ्नै डिजाइन होला।
हजुर हो नि सर। हजुर हजुर, आफ्नै हो सर, आफ्नै हो।
डिजाइन।
हजुर,
माइती कहाँ तपाईँको?
मेरो माइती इलाम, इलाम सदरमुकाम।
ए, सदरमुकाममा पर्छ।
हजुर हजुर
ए, यिनीहरू यी चाहिँ के पाठीहरू?
हजुर, पाठीहरू हो यिनीहरू चाहिँ।
यिनीहरू माउको लागि पाल्नुभएको कि?
माउको लागि अलि राम्रोहरू चाहिँ माउ राखौँ कि भनेको, अब कुनै चाहिँ अब पछि धेरै खोज्छन् नि त यो पठिक्री, राम्रो हुन्छ, एकदम बिक्छ राम्रोसँगले।
ए, पठिक्री पनि धेरै खोज्छन्? ए, अनि बजार यहाँको कहाँ हो, कहाँ लान्छन्?
हाम्रो त सदरमुकामै हो इलाम।
ए, इलाम बजारै।
हजुर सर।
ए, यहाँबाट व्यापारीले इलाम बजार नै लानुहुन्छ?
ए हजुर, इलाम बजारै हो, इलाम बजार। अनि त्यहाँदेखि चाहिँ काठमाडौँ कता कतातिर लाने गर्छ।
ए, यहाँबाट लानुहुन्छ है।
हजुर,
खोर पनि एकदम टाढे खोर, चट्ट गाउँले पाराको,
टाँडे खोर यो अब। हजुर, यो खोरहरू सफा गर्नुपर्ने यत्तिकै भएर, त्यही भएर पनि अब अलिकति दुब्लाइरहेछ बाख्राहरू।
अनि बिस्तारै हुन्छ अलि त्यो रागले भन्नाले।
हजुर, राखले। हजुर, अब खेतीपाती सबै अब आफूले भ्याउनुपर्छ, मान्छे पनि लाउनुपर्छ है, त्यो भएर चाहिँ अब अलिकति भने जस्तो चाहिँ अब सफामा भएको छैन सर।
ए होइन र पनि ठिक छ नि, एक्लो मान्छेले अब यतिको गरेको त राम्रो गरेको लाग्यो है मलाई चाहिँ, होइन?
हजुर, गर्नै पर्यो केही अब होइन, विदेश गएर केही गरौँ भने पनि अब दुःखै हुन्छ। अब गाउँमा बसेपछि यति त गर्नै पर्यो नि सर। अब श्रीमान अब एकजनाको मात्रै अब कमाइ त खाएर त बाँचिँदैन भोलिका दिन।
श्रीमान कता हुनुहुन्छ नि?
मेरो श्रीमान चाहिँ अब अहिले बाहिरतिर हुनुहुन्छ, विदेशतिर,
ए, कुन देशमा हुनुहुन्छ?
अहिले पोल्यान्डतिर हुनुहुन्छ सर।
ए, पोल्यान्ड जानुभएको छ।
हजुर
ए, श्रीमान पोल्यान्डमा हुनुहुन्छ, हजुर गाउँघरमै खेतीपाती बाख्रा पालन है।
हजुर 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 हजुर
होइन, यस्तो पनि हो नि त, जस्तो अब हाम्रो नेपाली समाजमा चाहिँ कस्तो छ भने श्रीमानहरू विदेश गइसकेपछि श्रीमानले कमाएको धेरथोर जे छ त्यसैलाई प्रयोग गर्ने, आफू चाहिँ काम नगर्ने बानी छ नि त।
हजुर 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 त्यस्तो।
तर तपाईँले सहर पनि खोज्नु भएन, गाउँमै बस्नुभयो, काम गर्नुभयो।
हजुर हजुर, गाउँै ठिक छ। अब यस्तो हो नि त, अब श्रीमानको कमाइ खाएर श्रीमान अब विदेश गइसकेपछि कति दुःख गरेको हुन्छ होइन, यहाँ पो विदेश गएको छ पैसा ल्याउँछ भन्ने खालको हुन्छ होइन।
हजुर।
अब त्यस्तोले नै अब कति विकृति फैलिरहेछ। अब कोठा भाडामा गयो, नर्सरीदेखि अब कोठा भाडामा बसेर खायो, बच्चालाई पढायो होइन। त्यो नर्सरी एलकेजी अब 5 6सम्म त किन, अब गाउँमै राम्रो राम्रो स्कुल छ हाम्रो यहीँ वृन्दावन बोर्डिङ स्कुल छ, राम्रो छ, स्कुल चलिरहेछ।
हजुर हजुर।
अनि अब हामी चाहिँ अब म चाहिँ के लाग्छ भने भोलिको दिन अब अलिक अब 11तिर पुगेपछि चाहिँ अब राम्रो ठाउँमा पढाउने हो नि त होइन। अहिले त अब आफूले नै यति गरियो भने श्रीमानले एक दुई पैसा कमाएको भोलिको दिनमा अब बालबच्चा अब हरेक कुरोहरूमा हुन्छ नि त पैसाको कति समस्या।
हजुर
त्यही भएर आफू चाहिँ अब बसेर अब खानुभन्दा श्रीमानको अब पैसा खानुभन्दा आफूले पनि केही गरेर चाहिँ कमाउँ भन्ने क्या सर।
हजुर। ए, केही न केही चाहिँ गरौँ।
त्यस्तो हजुर, केही न केही गरौँ भन्ने छ सर।
हजुर।
अनि यस्तै हो।
ए ए यो जग्गा जमिन कति छ हजुरको अहिले यहाँ?
जग्गा जमिन त सर यो भन्नुपर्दा आफ्नै चाहिँ होइन कि सर, यो भनेको यहाँ दाईहरू हुनुहुन्छ, घरबेटी दाईहरू, उहाँहरूको जग्गा हो होइन।
ए हजुर।
म चाहिँ राई हो, उहाँहरू सुब्बा हो, तर हामी एउटै परिवार भएर चाहिँ बसेको हो होइन।
हजुर। ए हजुर।
उहाँहरू सुब्बा हो, म उहाँहरूको जग्गा हो क्या जग्गा।
ए हजुर।
अहिले अब यहाँको दाई चाहिँ युकेतिर हुनुहुन्छ, कान्छा दाई, भाउजू, दुईजना भदाईहरू छ बच्चाहरू होइन।
हजुर।
अनि युवराज दाई चाहिँ सदरमुकामै बस्नुहुन्छ, उतै घर छ होइन।
हजुर।
उहाँ वकिल हो, उहाँ दाई होइन।
ए हजुर।
यहाँ चाहिँ अब म बसेको छु सर, म बसेको छु।
ए अहिले तपाईँले संरक्षण गर्दै हुनुहुन्छ।
हजुर, मै बसेको छु।
यो अलैँचीहरू सबै तपाईँ आफै हेर्दै हुनुहुन्छ?
हजुर, आफै नै हो सर, आफै नै।
अलैँची कति जति लाउनु भएको छ यहाँ अहिले?
यहाँ अलैँची त्यस्तै 4-5 सालको छ, त्यस्तै 5।
कति हलको मेलो? 5 हलको मेलो भनेपछि कति 12-15 रोपनी होला कि 10-12 रोपनी त्यस्तै होला कि?
खोइ त्यो चाहिँ थाहा भएन कि सर, त्यो अब एक हलमा कति रोपनी हुन्छ त्यो चाहिँ थाहा भएन कि सर।
हजुर, अनुमान लाउँदा।
अनुमान लाउँदाखेरि खै कति रोपनी भन्नु हो सर, थाहा भएन हौ। अब 4 हल 5 हल भनेपछि रोपनीको अब कति हो त्यो चाहिँ थाहा भएन सर होइन। छन चाहिँ छ, सबैमा बिरुवा हालेको छु।
हजुर, फल्दै पनि छ।
हजुर, फल्दैछ सर, फल्दैछ।
मलजल चाहिँ यही बाख्राको मल हाल्नुहुन्छ क्या?
यो बाख्राको हाल्दिनँ सर, आफ्नै गाई थियो त्यो अब बुढो भएर मऱ्यो होइन।
हजुर।
म यो बाख्राको चाहिँ अब बारी छ, त्यहाँ चाहिँ तोरीहरू मकैमा लाउँछु छुट्टै। अनि यो यसले चाहिँ जुरजुरे पलाउँछ क्या सर।
ए हजुर। जुरजुरे भनेको?
जुरजुरे भनेको रोग लाग्छ क्या यो अलैँचीलाई मात्रै।
ए हजुर।
मैले गाईको मल किनेर आफ्नै होइन गर्छु।
हजुर,
यो चाहिँ बारीमा लाउँछु छुट्टै।
यो चाहिँ बारीमा लाउनुहुन्छ।
हजुर,
हामी यसो घुमेर तपाईँको खोर सबै हेर्न सकिन्छ?
हुन्छ, सक्नुहुन्छ सर।
अनि जस तपाईँको कृषि पेसा एकदम आनन्द लाग्यो, यो खोर पनि एकदम ठिक होइन।
हजुर सर।
यिनीहरूलाई कति कति बजे चाहिँ खानेकुरा दिनुहुन्छ?
यो बिहान भनेको 10 बजीदेखि 11 बजीसम्ममा दाना दिइसक्छु, त्यसपछि घाँस हाल्छु।
हजुर हजुर
अनि बेलुकी चाहिँ अब मेलो लाग्नुपर्छ। अब एक दिन एक घन्टै अब फुर्सद मिल्दैन, खेतालो हुन्छ।
हजुर।
अब यही अलैँचीहरू अब सफा गर्ने, अरू काम गरिसकेर आएर त्यस्तै बेलुकी त मेरो त अब गोठदेखि जाँदा घर त 8 बज्छ 9 बज्छ होइन, त्यतिखेरसम्म चाहिँ दुःख गर्छु सर।
हजुर। ए यहाँ काम गरिरहनुहुन्छ त्यतिन्जेल?
हजुर, अब यो खोर अब कहिले बिहान सफा गर्नु भ्याउँदिनँ, बिहान र बेलुकी नै सफा गर्छु।
हजुर।
अनि पानी तताएर बिहान चाहिँ दाना सुक्खा दिन्छु, बेलुकी चाहिँ अब पानी तताएर अनि झोलसँग दिन्छु, अनि सुक्खा पनि दिन्छु।
ए हजुर।
त्यसै गरेर गरिरहेको छु सर।
यसलाई नि जस्तो अब यसरी तपाईँले चाहिँ अब 35-40 वटा बाख्रा पालिरहनु भएको छ होइन, अहिले प्रायः तपाईँकोमा खसी रहेछ फेरि।
हजुर हजुर
यो हुँदाखेरि जस्तो मैले भन्न खोजेको चाहिँ यसरी अब धेरै सङ्ख्यामा चाहिँ अब साँघुरो ठाउँमा तपाईँको ठाउँ पनि ठिक्क रहेछ नि त, यसरी पाल्दा चाहिँ यिनीहरू बिरामी चाहिँ भएको छ कि छैन?
हजुर हजुर सर। हजुर हजुर।
बिरामी हुन्छ कि हुँदैन, समस्या त्यो छ कि छैन केही?
बिरामी त हुन्छ नि सर, कहिलेकाहीँ हुन्छ।
हजुर।
प्रायः मैले चाहिँ यो घरेसी औषधिहरू के के केहरू दिन्छु क्या सर।
ए आफै घरायसी औषधि बनाउनुहुन्छ?
अब धेरै अब भेटनरी चाहिँ बोलाएर सुईहरू हान्दा चाहिँ धेरै मरेको छ कि, अनि त्यही भएर अब छेर्यो भने होइन घाँसहरू खाएन अनि केही हो भने चाहिँ घरेसी।
ए हजुर। उपचार पनि सिकाइदिनु यिनीहरूले। जस्तो अब यसले छेर्यो एकछिनको लागि होइन, यसलाई के दिँदा राम्रो घरायसी औषधि?
हजुर हजुर। यो घरेसी चाहिँ अब त्यस्तै के भन्नु र, अब यस्तो
भन्न मिल्छ भने भन्नु होला है, फेरि मिल्दैन भने नभन्नु होला।
यो मैले चाहिँ अब छेर्दा होइन धेरै बिरामी हुँदा चाहिँ बचाएको छु। भेटनरी नै बोलाएर उपचार गर्दा चाहिँ धेरै खर्च लाग्छ क्या, प्रायः यिनीहरू बिरामी हुन्छ, घाँसमा केही हुन्छ नि त।
हजुर हजुर
त्यतिखेर चाहिँ मैले के औषधि गर्छु भने नि सर, अब सोडा है, एउटा सोडा अनि बिरेनुन है, अनि सोडा बिरेनुन फलगेडी यति एउटा चाहिँ पुरा कुच्याएर फलगेडी क्या त्यो उमिलो हुन्छ नि फिटकेरी, हजुर फिटकेरी हो, त्यो चाहिँ पुरा कुच्याएर चाहिँ तातो पानी चाहिँ अब सेलाएर चाहिँ है, सेलाएर चाहिँ घोलेर चाहिँ खुवाएपछि पेट ढाडिएको पनि त्यसले ठिक हुन्छ है।
हजुर। हजुर। फलगेडी भनेको चाहिँ के हो? ए फिटकिरी? ए हजुर। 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 ए हजुर।
अनि अब पुरा उँभो सास हुन्छ क्या, कहिले उँभो सास भए जस्तो सास फेर्न गाह्रो भएको त्यो पनि अब जाति हुन्छ, नपचाएको पनि पचाउँछ।
हजुर।
त्यसरी मैले चाहिँ अब जाति बनाइरहेको छु। अनि त्यो पुत्काको मह भन्छ, त्यो महहरू नि कहिले खुवाउँछु है, रुगामार्गी यस्तो अब महलेहरू लाग्छ नि त मुखतिर घाउ हो, त्यो पनि त्यो खुवाउनु नि पर्छ।
ए ए हजुर।
दल दिएपछि त्यसले एकदम ठिक हुन्छ सर।
एकदम जाति हुन्छ है।
हजुर हजुर, त्यसरी बचाइरहेको छु मैले चाहिँ, नत्र भने चाहिँ अब
यिनीहरूलाई लुतो आउने जुम्रा पर्ने चाहिँ हुन्छ कि हुँदैन?
लुतो आउने जुम्रा पर्ने भनेको चाहिँ सर अब यस्तो हो कि आफू स्याहार पुगेन भने, बिस्याहार भयो भने होइन, बिस्याहार अनि यो पानीले चाहिँ भिजाउनु हुन्न बाख्रालाई।
ए बाख्रालाई पानीले भिज्यो भने चाहिँ?
हजुर, बाख्रा भिज्यो भने चाहिँ त्यसबाट अब जुम्रा पर्ने है, अनि त्यो लुतो आउने, रुगामार्गी लाग्ने, त्यही हो समस्या सर।
हजुर हजुर
अहिलेसम्म चाहिँ त्यस्तै गरेर चाहिँ अब यो बाख्राहरू पालिराखिएको छ।
हजुर। एक वर्षमा कति जतिवटा बेच्नुहुन्छ खसी?
एकचोटिमा एक वर्षमा त्यस्तै 15, 18, 20, अब त्यस्तै, अब यसपालि चाहिँ 21वटा हुन्छ त्यस्तै वर्ष वर्षमा।
21वटा झ्यापै एक वर्षमा खसी मात्रै?
हजुर, 21, 22, 25वटा, हजुर त्यस्तै बेचाइ हुन्छ सर।
भनेपछि राम्रो बेच्नुहुँदो रहेछ।
हजुर, अलिअलि। तर अब दाना पानी महँगी छ, त्यसबाट पनि होइन, त्यो दाना पानी घाँसले मात्रै भए त धेरै फाइदा हुन्छ नि सर।
हजुर।
दाना पानी महँगी छ, खुवाउनुपर्छ।
दाना चाहिँ बजारकै किनेर खुवाउनुहुन्छ?
हजुर, बजारैदेखि आफ्नो हुँदा अब 2-4 मन हुन्छ, 12-14 मन, त्यही पिसाउँदै खुवायो अनि किनेरै सर।
किनेरै नै?
हजुर,
ए जस्तो बजारे तयारी दानै खुवाउनुहुन्छ कि मकैहरू किनेर मकैहरू खुवाउनुहुन्छ?
मकैहरू किनेर चाहिँ मिलमा पिसाएर चाहिँ खुवाइन्छ त्यो।
ए बजारे दाना चाहिँ खुवाउनुहुन्न?
हजुर, बजारे दाना चाहिँ खाँदैन, मान्दैन। त्यो सानैदेखि बानी गराउँदा त खान्थ्यो, उनीहरूले बानी छैन कि सर, अनि त्यही भएर।
हजुर। होइन नि, अनि लोकल बाख्रा भनेपछि त्यो नखाएकै राम्रो होइन, मलको खाएकै राम्रो घर।
हजुर, खानु मान्दैन सर। हजुर हजुर, लोकल, अब लोकल चाहिँ अब हरेक थोक खुवाउनु भनेको चाहिँ अब राम्रो नि हुँदैन नि त सर गाउँमा।
हजुर, लोकल भनेपछि त पुरै लोकल होइन।
हजुर हजुर,
तपाईँको त बाख्रा पनि लोकल, पारा पनि लोकल।
लोकलै लोकल छ, लोकलै छ सर, लोकलै।
कति वर्ष भयो माइती घर छोडेर यतातिर आउनु भएको?
माइती घर छोडेर त्यस्तै 17-18 वर्ष भयो सर।
17-18 वर्ष जति भइसक्यो।
हजुर हजुर सर।
ए अनि यता आए पछाडि चाहिँ अहिले बाख्रा पालनमै व्यस्त हुनुहुन्छ।
हजुर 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 हजुर
अनि यसरी अब तपाईँ बाख्रा पालन गर्नुहुन्छ नि, समस्याहरू चाहिँ कतिको छ यो बाख्रा पालन गर्दाखेरि?
हजुर सर।
के के झमेलाहरू आइलाग्छन्? जस्तो रोग व्याधिका कुराहरू त भइहाले होइन?
झमेला त त्यही हो, अब कहिलेकाहीँ पानी झरीमा घाँस काटिन्छ, त्यो खोल्सातिर काट्दाखेरि चाहिँ त्यो अलिक किराहरू हुने सम्भावना हुन्छ, त्योहरू खाँदा चाहिँ पेटहरू ढाडिने होइन, अनि कतिपय अब थाहै पाइएन भने मर्न नि सक्छ यो बाख्रा।
हजुर। त्यस्तो पनि भएको छ तपाईँकोमा नि?
हजुर, अस्ति एउटा चाहिँ हल्का छेरिरहेको थियो, मैले औषधि गरिनँ, त्यतिकै होला भन्दाखेरि बिहान चाहिँ त्यतिकै मऱ्यो, त्यतिकै फ्याट्टै मऱ्यो सर।
हजुर। ए त्यतिकै फ्याटै मऱ्यो? ए त्यस्तो भयो भने चाहिँ किसानलाई घाटा नि है।
अब छेर्यो, हजुर छेर्यो, किसानलाई घाटा सर। छेर्यो ओर्यो यस्तो रुगामार्गी लाग्यो भने त्यही हो औषधि सर।
ए त्यही नै हो औषधि।
हजुर हजुर।
जस्तो औषधि चाहिँ फिटकिरी, सोडा, बिरेनुन, त्यसलाई चाहिँ पानीमा पकाएर मनतातो
अनि सोडा, बिरेनुन धेरै पानीमा पकाउनु भन्दा पनि पानी उम्लेको चाहिँ पानी चाहिँ अब कहिलेकाहीँ रुगामार्गी लागेको हुन्छ, निमोनियाहरू हुनसक्छ नि त, अनि त्यतिखेर चाहिँ अब चिसो पानी होइन, उम्लेको पानीले चाहिँ सेलाएर चाहिँ त्यसमा घोलेर चाहिँ खुवाउनुपर्छ सर।
प्राय यिनीहरूलाई प्राय प्राय सबैलाई दिनुहुन्छ त्यसरी?
हजुर, बिरामी हुँदा यिनीहरूले सबैलाई नै प्रत्येकलाई नै खुवाएको जस्तै हो सर।
ए ए अनि जस्तो यो अर्को एउटा कुरा मैले के पनि सुनेको छु भने कृषकहरूले चाहिँ अलि बलियो बनाउन, अलि ठुलो बनाउन भिटामिनहरू पनि प्रयोग गर्नुहुन्छ अरे भन्ने सुनेको छु।
त्यस्तो त अहिलेसम्म मलाई थाहा छैन सर। त्यस्तो हो भने त अब उहिले उहिले मैले मोटाउने औषधि होइन खुवाएर बेचिसक्थेँ होला सर। अहिलेसम्म मैले के चाहिँ खुवाएँ भने यो जुकाको औषधि र एकपल्ट लिभरको औषधि चाहिँ खुवाएको हो सर।
किनभने अब कुनै कुनै दुब्ला छन्। हजुर हजुर। जुकाको चाहिँ कति ल्याएर खुवाउनुहुन्छ, कति महिनाको हुँदा खुवाउनुहुन्छ?
अब कुनै टाइममा भेटनरी बोलाएर सुई पनि हान्ने गर्छु होइन, कुनै टाइममा त्यो झोल दबाई हुन्छ, ट्यापले चाहिँ सर्केर मर्न पनि सक्छ नि त, त्यो गर्दा चाहिँ झोल औषधि चाहिँ अलिक सजिलो पर्छ क्या।
हजुर। ए ए हजुर। ए त्यसरी खुवाउनुहुन्छ।
हजुर
ए जुकाको त्यो भयो।
हजुर
अर्को लिभर टोनिक खुवाउनुहुन्छ लिभरको?
हजुर, त्यो एकपल्ट चाहिँ खुवाएको।
त्यसरी एकपल्ट चाहिँ खुवाउनु भएको थियो।
हजुर, एकपल्ट चाहिँ।
बाख्राहरू जस्तो अब तपाईँले यहाँ उत्पादन गर्नुहुन्छ होइन, यसरी अब यिनीहरूलाई पाल्नुहुन्छ, खसीहरू तयार गर्नुहुन्छ, बाख्रा पाठा सबै तयार गर्नुहुन्छ नि त, बिक्री वितरण गर्नु चाहिँ समस्या छ कि छैन दिदी यता?
हजुर हजुर, बिक्री वितरण गर्नु त सजिलो छ सर, घरैमा आउनुहुन्छ ग्राहक।
ए यता घरैतिर आउनुहुन्छ, त्यस्तो समस्या केही पनि छैन?
हजुर, घरैमा आउनुहुन्छ, समस्या केही पनि, पाल्न मात्रै सक्नुपर्छ, घरैमा आउनुहुन्छ।
ए घरमै आउनुहुन्छ है।
हजुर
अलैँची पनि फल्दैछ?
हजुर, फल्दैछ सर।
ए हामी एकचोटि हेर्न सक्छौँ यहाँ?
हुन्छ, सक्नुहुन्छ सर।
यो चाहिँ कुन जातको अलैँची रहेछ तपाईँलाई केही थाहा छ?
यो चाहिँ सलकपुरे हो सर, सलकपुरे हो।
ए सलकपुरे। ए मजाले फलेको रहेछ नि।
हजुर,
ल ए भित्रभित्र राम्रो रहेछ नि।
हजुर, यसपालि राम्रो राम्रै फलेको छ सर, यतिको यो फलेकै हो।
हजुर। ए ए ए ल मजाले फलेको रहेछ नि।
हजुर सर।
यसलाई चाहिँ अलिक पानी कम्ती चाहिन्छ अरे हो?
पानी, यो पानी चाहिन्छ नि सर। यो चैत वैशाख चाहिँ अब आकाशको पानी आयो भने चाहिँ फल्यो है।
हजुर।
चैत वैशाख फुल खेलेको टाइममा खोल्साको पानी स्प्रिङ्कल लगायो भने चाहिँ त्यो पानी तात्तिन्छ, अनि त्यसो भएर चाहिँ फुल चाहिँ कुहिन सक्छ सर।
हजुर।
अनि पानी चाहिँ त्यो टाइममा आइदियो भने चाहिँ फल्छ।
ए हजुर।
अब हाम्रोमा अलिक पानीको असम्भव छ नि त, पानीको दुःख छ। यसपालि चाहिँ पानी आएकोले गर्दाखेरि चाहिँ फलेको छ सर।
ए यता चाहिँ ऊ त्यो माथिसम्मै हो?
हजुर, त्यहाँ माथि पारी चाहिँ बारी छ त्यहाँ चाहिँ।
ए ऊ त्यो माथि बारी, यता वरिपरि सबै तपाईँको हो?
हजुर, त्यता चाहिँ तोरीहरू मकैहरू छराइ हुन्छ। यो चाहिँ धान रोप्ने ठाउँ हो। पानीको असम्भव धेरै दुःख भएर चाहिँ यो अलैँची हालेको सर।
ए यता यो अहिले हामीले देखेको ऊ त्यो तलतिर होइन, अनि यो घरभन्दा उँधो, अनि यता परसम्म ऊ त्यो पर रुखहरूसम्मै पर्छ यो?
हजुर, सबै पर्छ सर।
ए सबै पर्छ है।
हजुर,
अलैँची चाहिँ कति जति फल्छ यहाँ?
त्यस्तै अब फल्यो भने त त्यस्तै 8-10 मन त आउनु पर्ने हो सुक्खा होइन।
पोहोर कति बेच्नुभयो, कति फलाउनु भयो?
पोहोर त्यस्तै 4-5 मन हो। पोहोर फलेन, खडेरी धेरै लाग्यो, त्यस्तै हो सर।
4-5 मन। हजुर। ए यसपालि चाहिँ अलिक बढ्ने जस्तो सम्भावना छ।
हजुर, अलिकति बढ्छ होला सर भन्ने आश चाहिँ छ। अब कहाँसम्म हुन्छ, अब भोटैमा छ है।
हजुर। ए हामी कताबाट निस्क्यौँ? यसो उता पनि बारी हेरौँ न तपाईँको। यताबाट त झोडी होला नि?
जोडी यस्तो होला हौ सर।
ए हुन्छ। ए तपाईँ निस्किनु भएको बाख्राहरू पुरा कराउन थाले नि।
हजुर, अब यो तिर खायो कि अब एक टाइम नुन पानी त्यस्तैहरू दिन्छु नि सर।
हजुर।
अनि हजुर,
ए पानी दिने बेला भयो? ए ल, घाँस प्रायः के के छ यहाँ तपाईँहरूकोमा?
घाँस भनेको यो धुस हो, अनि यही भुइँ घाँसहरू हो सर।
ए यही धुसहरू भुइँ घाँसहरू दिनुहुन्छ?
घाँस हजुर काट्नु अब सक्नु पऱ्यो बोक्नु चाहिँ।
हजुर।
घाँसहरू त प्रशस्तै छ।
ए घाँस चाहिँ प्रशस्त छ?
हजुर, उहाँ पारीको चाहिँ बारी हो, तर बाँदर लाग्छ सर, बाँदरले खान दिँदैन।
ए बाँदर लाग्छ यता नि?
दुःख छ नि सर। यो अलैँची पनि सबै चेप्छ बाँदरले, केही खान दिँदैन।
ए
अब त्यहाँ मकै छ, अब रुँगेन भने सब सकिदिन्छ।
हजुर।
100वटा 150वटा आउँछ क्या सर।
ए ए ए ऊ त्यो परको मकै पनि तपाईँकै हो?
हजुर, 100-150वटा आउँछ। अनि सबै लुछेर यो अलैँची पनि सबै लुछेर गर्छ क्या सर।
ए हजुर।
सबै यो सबै खाइदिन्छ।
अनि एकदम मध्ये झरीमा त यिनीहरूलाई घाँसहरू खुवाउनु त निकै समस्या हुने रहेछ नि त बाख्रालाई त नि?
समस्या हुन्छ सर, यो झरीमा काटेको घाँस खाँदैन। अब अलिक घाम लागेको बेला चाहिँ काटिराख्नुपर्छ, अनि पानी झरीमा काटेको चाहिँ घाँसै खाइदिँदैन सर।
हजुर। हजुर। मैले सुनेको चाहिँ नि
हजुर
तपाईँ घाँस चाहिँ एकदम कुममा बोकेर ल्याउनुहुन्छ अरे भन्ने पनि सुने है।
हजुर सर, कुममा बोक्छु। मेरो चाहिँ पहिला सानोमा चाहिँ यस्तो त्यस्तै 8-9 वर्षको उमेरमा टाइममा चाहिँ यस्तो रुखमा घाँस चाहिँ रुखमा चढेर चाहिँ घाँस काट्दा चाहिँ त्यो उफ्री झरेर चाहिँ यस्तो खोल्सामा चाहिँ यत्तिको धार ढुङ्गा चाहिँ टाउकोमा परेछ क्या।
हजुर। हजुर। हजुर।
अनि त्यतिखेर आमाहरूले अब उहिलेको बुढाबुढी होइन, अनि त्यो राइफल तेल चाहिँ लगाइदिनु भएछ।
ए हजुर।
राइफल तेलले चाहिँ जैन हुँदो रहेछ क्या राम्रो एकदम, अनि ठिक भयो।
ए हजुर।
अनि पछिदेखि त्यस्तै भारी बोक्दाखेरि अब पहिल्यैदेखि दुःख गरी ल्याएको नि त सर। अब पहिलादेखि अब यहाँ सदरमुकाम पहिला गाडी हिँड्थेन, यहाँ घोडाहरू हिँड्थ्यो होइन।
हजुर। हजुर।
घोडा हुँदा त अब घोडामा भारीहरू लाइन्थ्यो, अब यस्तो गाडीहरू चल्दैन थियो, अब पक्की पुल थिएन, झोलुङ्गे पुल पनि थिएन होइन, झोलुङ्गे पुल थिएन, यस्तो बाँसको पुलहरू थियो त्यतिखेर।
हजुर। हजुर। हजुर।
अब 40 केजी 30 केजी भारीहरू बोक्नुपर्ने, अनि त्यो धेरै बोक्दा बोक्दा चाहिँ त्यो जोइन भएको टाउकोमा चाहिँ असर परेर चाहिँ मेरो अपरेसन गरेको हो सर।
ए हजुर। हजुर। ए अपरेसन गर्नुभएको?
हजुर, अपरेसन गरेको हो।
हजुर।
अनि त्यही भएर चाहिँ यो अब भारी चाहिँ छोरा मान्छेले बोक्नु नसक्ने भारीहरू चाहिँ अब कुमैमा बोक्छु सर।
हजुर।
अब कुमै, हजुर कुमैमा त्यो अब 30-32वटा चाहिँ मैले एक भारीले नै पुऱ्याउँछु क्या सर, एक भारी घाँसले।
ए कुम्मै बोकेर ल्याउनुहुन्छ? ए एक भारी घाँस चाहिँ पुग्छ त्यसले?
अनि त्यस्तो गरेर चाहिँ गरिराखिएको छ सर अहिलेसम्म चाहिँ।
दुःख गर्नै पर्यो है।
हजुर, दुःख अब गर्नै पर्यो सर।
श्रीमानले आ हुँदै भयो अब यो चाहिँ त्यत्रो दुःख नगर, म अलिअलि यसो एक दुई पैसा कमाइहाल्छु भन्ने कुरा पनि आउँछ नि आउन त।
होइन, श्रीमानले त गाली गर्नुहुन्छ नि, यो बाख्राहरू किन हालेको, यत्रो दुःख नगर्नु होइन भन्नुहुन्छ, तर आफैले चाहिँ अब हालेको हो सर।
हजुर।
श्रीमानले त अब यत्रो दुःख नगर्नु भन्नुहुन्छ नि।
आफै
गर, यत्रो पाल, यत्रो भारी बोक त कहिल्यै भन्नुहुन्न क्या, नगर्नु भन्नुहुन्छ क्या।
नगर्नु भन्नुहुन्छ,
तर आफूले नै हो सर, आफू खुसी नै हो।
आफैलाई अब गरौँ गरौँ लाग्छ होइन।
हजुर, गरौँ गरौँ, अब भोलिको दिन अब के हो के हो नि, अब अहिलेको दिनमा त अब खाइन्छ, अगाडि छँदैछ होइन, भोलिको दिन कति दुःख सङ्घर्ष, बालबच्चाहरू पढाउनु पर्ने हुन्छ, त्यही हो समस्या सर।
त्यही भएर पनि खट्नु भएको छ।
अब धेरै अब यस्तो पनि कतिले अब विदेशीको अब श्रीमतीहरू होइन अब सुक्खा भएर कतिको त त्यस्तो भइरहेछ नि त घटनाहरू, अर्कोसँग जाने, विकृति ल्याउने होइन, त्यस्तो भएर पनि आफूले चाहिँ अब त्यस्तो पनि शब्दहरू नआओस् भन्ने खालको पनि हो होइन।
बिग्रिरहेको छ घर परिवार पनि। हजुर, व्यस्त भइयोस् होइन।
व्यस्त भइयो भने कुनै कुरोहरूमा अब मेरो चाहिँ फुर्सद भन्ने अब 5 मिनट पनि हुँदैन नि त सर। र त मैले भने यो गोठदेखि जाँदाखेरि मेरो घरमा त्यही 8 कहिले 9 पनि बज्छ, त्यस्तै हो सर।
एकदम खटेको खटे है।
हजुर, दुःख चाहिँ अब गरिन्छ, अब त्यही हो सर, दुःख चाहिँ सानैदेखि गरिल्याएको हो अनि त्यस्तै हो सर।
यिनीहरू हजुर, यिनीहरूलाई खोले पानी यहीँ पकाउनुहुन्छ है क्या हो?
हजुर, यहीँ नै हो सर,
यसमा पकाउनु भएको छै छैन अहिले?
अहिले चाहिँ छैन सर।
सकिएको छ।
हजुर, खोले पानीहरू।
ए यो जे होस् कृषि पेसालाई चाहिँ मजाले ध्यान दिएर गर्ने हो भने राम्रै छ नि।
हजुर हजुर, राम्रै छ सर, गर्दा त गर्नु सक्दा चाहिँ।
हजुर, यो परालको यो यस्तो पनि खान्छ गट्टेहरू?
यिनीहरू खाँदैन सर, यो गाई थियो कि, अनि गाई थियो, अनि गाई चाहिँ मरेर यो परालहरू अब किन्नुपर्ने छ हौ।
ए हजुर
यसो अब अलैँचीले गाईको मल मात्रै लाउनुपर्छ नि त सर, यो बाख्राको मलले चाहिँ यसो जुरजुरे चाँडै रोग लाग्ने सम्भावना हुन्छ।
हजुर, साह्रै मर्छ नि।
हजुर, मर्छ चाँडै, अनि त्यही भएर चाहिँ अब अलैँचीमा अब मल लाउनु पर्ने हुन्छ सबैमा, त्यस्तै हो सर।
ए ए यो मोरो जिन्दगी के बुझ्नुभयो?
हजुर,
जिन्दगी के रहेछ?
केही होइन सर, दुई दिनको जिन्दगी हो, लाँदा त धन लगिँदैन होइन, जस्तो जन्मियौँ त्यस्तै जानुपर्ने हो।
केही होइन।
तर पनि भोलिको दिनमा अब आफू मर्दा पनि त चाहियो नि कात्रो किन्ने, आफ्नो मलमी आउँदाखेरि अब मलमी आउँदाखेरि अब एक कप चिया होइन, एक खोल बिस्कुटै खानु पाएन भने हामी बैकुण्ठमा त पुग्न सक्दैनौँ, अब पुग्छौँ पुग्दैनौँ होइन, त्यस्तो चलन छ त्यो, तर त्यसमै बाँचिएको छ नि त विश्वासमै, यो संसारै विश्वासमा अडिएको छ होइन, एक अर्कालाई किन अब उसले विश्वास गरिन्छ धेरै, त्यही हो क्या।
हजुर, होइन जनविश्वास त्यो छ नि त होइन, धारणा त्यो छ। हजुर हजुर,
माया विश्वास भनेको संसारै हो होइन, जिन्दगी नै हो, अब आत्मविश्वासै त्यही हो भगवान् सबै कुरो क्या।
जिन्दगी त्यसरी नै चलेको छ।
अब हजुर
यसरी यो तपाईँ नि अब यस्तो दुःख गर्नुहुन्छ, यो बाख्राहरू पाल्नु भएको छ, खसीहरू पाल्नु भएको छ है,
हजुर
खर्च सर्च सबै कटाएर कति जति आम्दानी लिन सफल हुनुभएको छ?
हजुर, आम्दानी त्यस्तो खासै जोडिएको छैन हौ सर।
यसो अनुमानित हुन्छ नि, घुँडासँग बात मार्ने भन्छ नि कहिलेकाहीँ, यति चाहिँ कमाएँ हौ योचोटि भनेर,
अनुमान त्यस्तै 2-4 लाख आउला सर।
त्यति चाहिँ आउँछ।
आउँछ।
सबै खर्च गरिवरी पनि त्यति चाहिँ निस्किन्छ,
हजुर हजुर हजुर, गरेको र नगरेको चाहिँ मिल्दैन सर, मिल्दैन।
मिल्दैन नि है। अहिले के डाले घाँसहरू पनि छ बारीमा?
डाले घाँसहरू पनि छ, यस्तो कुटमेरो अब निभारो अनि यो टाकी छ सर।
हजुर, यो यतापट्टिको घाँस तपाईँहरूले प्रयोग गर्नुहुन्छ?
यो उता उताको चाहिँ अरूकै हो सर, यता चाहिँ बढी छ, यता यता।
हजुर, ए उता पछाडिपट्टि?
हजुर, यता चाहिँ हाम्रो चाहिँ पऱ्यो यसो यसो मात्रै, यो बाटोदेखि यता यता यसो, उयो टाकीदेखि उँभो, अनि यता चाहिँ बारी हो उता चाहिँ।
हजुर, ए उता चाहिँ बारी है।
हजुर, उता पारी उता उतै छ।
तपाईँको यतापट्टिबाट पनि देखिन्छ होला, हेरौँ न ल, यता अलैँचीहरू अझै हेर्दै जाउँ।
हुन्छ सर।
अनि माइतीबाट यहाँ बिहा गरेर आउनुभयो, बिहे गर्दा यहीँ आउनुभयो सिधै, यतै बिहे भएको?
हजुर हजुर हजुर, यतै हो। आयो।
ए को आमा बुवा हुनुहुन्छ माइतीतिर?
आमा बुवा, मेरो आमा चाहिँ खस्नुभएको 3 वर्ष भयो, बुवा त हुनुहुन्छ।
ए बुवा हुनुहुन्छ।
हजुर।
ए अनि साह्रै पो मेहनत गर्दैछौ त हौ नानी भन्नुहुन्न बुवाले?
गाली गर्नुहुन्छ नि, यत्रो दुःख किन गरेको, ज्वाइँले नै कमाउनुहुन्छ, अब धेरै दुःख नगर्नु भन्नुहुन्छ, तर अब आफै नै गरिल्याएको हो।
हजुर, बानी लाग्यो काम गर्ने।
हजुर हजुर सर।
यतातिर यो अलैँची कहिले टिप्नुहुन्छ तपाईँहरूकोतिर?
अब यो भदौ त्यो 22तिर हुन्छ सर, पाक्छ भदौ 22तिर।
भदौ 22तिर पाक्छ नि, छिट्टै पाक्ने नि यता।
हजुर हजुर, सबै
होइन, यस्तै हो नि।
सबै यस्तै छ सर।
आमा, म यो दाउरा एक्लै बटुल्नु भएको?
हजुर।
लु, अनि तपाईँ चाहिँ ज्यान पो एक्लो रहेछ त, अनि काम त फेरि 5 जनाको एक्लै गर्नुहुँदो रहेछ नि त।
अब मान्छेले गरिसकेपछि सक्नु पर्दो रहेछ सर अब।
हजुर। ए, यहाँसम्म पो रहेछ त दाउरा त, अनि थोरै रहन्छ त।
हजुर।
कहिले बालिसक्नु यो?
अब 4-5 वर्ष चाहिँ थाम्छ होला सर।
4-5 वर्षलाई आनन्द भयो, वर्षै वर्ष खोज्नु परेन नि त नि।
हजुर, आनन्द परेन। हजुर।
ए, यतापट्टि पनि अलैँची त राम्रो रहेछ नि त,
हजुर, यता छ अनि यता छ।
फल पनि राम्रो होला नि यतापट्टि पनि।
हजुर, राम्रै छ सर।
ए ल, डाले घाँसहरू रहेछ, आफै काट्नुहुन्छ यो?
डाले घाँस छ सर। हजुर हजुर, यतिकोमा अब अलि हाँगा तलसम्मकोमा चाहिँ आफै चढिन्छ, त्यो अब हाँगै नभएकोमा चाहिँ अब तन्केर चाहिँ सकिँदैन सर।
आफै चढेर? हजुर,
कुनैमा त प्रायः आफै चढिन्छ सर।
आफै चढ्नुहुन्छ है।
हजुर, आफै पनि। अनि
ए होइन, अलैँची राम्रो रहेछ हौ। यहाँ यसो हेर्दाखेरि नि अब यस्तो बाक्लै बिटिटी छ बोटहरू पनि होइन, झ्याङहरू पनि, तर अलैँची पनि एकदम राम्रो छ।
हजुर राम्रै फलेको छ। हजुर हजुर
यो चाहिँ सलकपुरे भन्नुभयो होइन?
हजुर हजुर।
यो बिरुवाहरू लाउनु भएको कति वर्ष भइसक्यो?
यो लाएको 3 वर्ष भयो सर।
आफै लाउनु भयो तपाईँले?
हजुर, आफै हो। यो खेताला म यो रोप्दाखेरि आफै रोपेको हो सर।
ए भन्न खोजेको तपाईँहरूले लाउनु भएको?
अब बिरुवा झिक्दै होइन, पानी परेको टाइममा बिरुवा झिक्दै प्रायः अब खेताला चाहिँ लाइएन, रोप्नलाई चाहिँ खेताला लाइएन।
हजुर,
अब यो बनाउनु अनि यो टिप्नुमा चाहिँ खेताला लाउनुपर्छ सर।
टिप्नुमा चाहिँ खेताला लाउनुहुन्छ।
हजुर, यो रोप्दा चाहिँ आफै नै रोपेको हो सर।
तपाईँहरूकोतिर चाहिँ ठ्याक्कै यो सलकपुरे अलैँची नि रोपेको अब यो 3 वर्षमै यति राम्रो फलिरहेछ भनेपछि रोपेको जस्तो यसपालि रोप्नुभयो आएको नै फल दिन्छ कि क्या हो?
हजुर। होइन, यसपालि रोप्यो, 3 वर्ष होइन 4 वर्ष भएछ सर।
हजुर, 4 वर्ष भयो।
यसपालि रोप्यो, यसपालि सर्छ, आगो साल चाहिँ हल्का फुल्छ।
हजुर, हजुर।
रोपेको एक सालपछि अर्को सालदेखि चाहिँ फल्छ, आगो फल्दैन, त्यसको परागौँ चाहिँ एकदम मजाले फलिदिन्छ।
ए, परागौँदेखि चाहिँ भनेपछि रोपेको दोस्रो तेस्रो वर्षमा चाहिँ मनग्गे फल्छ है।
तेस्रो वर्ष चाहिँ मजाले आम्दानी दिन्छ मजाले। तर यो चाहिँ अब मनग्गे फल्नु भनेको चाहिँ समयअनुसार हो।
हजुर
अब पानी भनेको चैत वैशाख जेठसम्म चाहिँ आयो भने चाहिँ एकदम राम्रो हुन्छ।
हजुर, भनेपछि यसपालि प्रकृतिले साथ दिएको छ।
साथ दियो यसपालि चाहिँ राम्रै छ सर।
ए, यो ऊ परसम्मै हो
हजुर, यिनीहरू सबै देखिएको हो सर।
भनेपछि यसपालि 8-10 मन अलैँची पनि झ्याप्पै आउँछ।
आउनु चाहिँ पर्ने हो सर, अब आउनु नआउनु अब के छ हो सर।
अनि भन्नु न श्रीमानलाई, अब यता अलैँची पनि बढ्यो, बाख्राहरू पनि छन्, यतै आउनु हौ त भन्नुभएको छैन होला।
अब विदेशमा गएर त के गर्नु सर, अब हामी त अब दुःख गर्ने मान्छेलाई यो खेती किसान यही माया लाग्छ सर, के गर्नु।
ए माया लाग्छ है।
आफ्नो गाउँ छोडेर कहाँ जानु होइन।
के भन्नुहुन्छ अब चाहिँ म पनि आउनु पर्यो हौ भन्नु हुँदैन हजुरको श्रीमानले?
अब भन्नु त भन्नुहुन्छ नि, अब परदेशमा अब त राम्रो त के हुन्थ्यो र होइन।
तर पनि गइसकेपछि अब 1-2 वर्ष 2-4 वर्ष बसियो भने केही होला कि भन्ने कुरा हो।
हजुर, अब हजुर केही हो नि सर।
भनेपछि बाख्रा अलैँची यो खतरा खतरो कृषिले नि वर्षमा कति जति कमाउन सकिन्छ?
कृषि हजुर
यति ठाउँबाट अहिले कति जति कमाउँदै हुनुहुन्छ?
वर्षमा अब त्यस्तै अब आफू दुःख बिराम भइन्छ, खर्च हुन्छ होइन। अब बिरामी नभएर राम्रो हो भने त अब आम्दानी त भइरहेछ, आफू बिरामी भइन्छ कहिले होइन, कहिले खर्च देखिँदैन, त्यही हो सर।
खर्च देखिँदैन।
हुनु त हुन्छ वर्षमा।
जे होस्, अब यतिको खेती गर्दा जस्तो तपाईँ कति 3-4 हल कतिको मेलो भन्नुभयो?
यो 4 हल चाहिँ छ मजाले नै,
4 हलको मेलोमा खेती अनि 30-32 वटा खसी बाख्रा गर्दाखेरि
4 हल यो हो, बारी चाहिँ फेरि 3 हल छ मकै बारी, 3-4 हलै।
ए त्यहाँ चाहिँ अलैँची नरोप्नु हुने अनि?
पानी पुग्दैन कि सर, यो चाहिँ अब मासिएर चाहिँ त्यता लाउनु पर्ला भनेर सबैतिर अब स्प्रिङ्कल हाल्नुपर्छ नि त, पछि स्प्रे गर्नुपर्छ, घुमाइरहनुपर्छ।
ए ए हजुर
कहिलेदेखि भने मङ्सिरदेखि पानी लाउनुपर्छ, मङ्सिर पुस माघ फागुन चैतसम्म।
हजुर,
त्यो फुलको टाइममा चाहिँ साह्रै धेरै लायो भने चाहिँ, घाम पनि लागेछ भने चाहिँ त्यो फुल कुहिन्छ, फुल कुहिन्छ।
ए
त्यस्तै हो। अब कुलोको पानी पनि झ्याम्मै लायो भने पनि सबै कुहिन्छ। अनि यो चाहिँ अब जान्यो भने मात्रै हो क्या सर, नत्र नि गाह्रो छ।
हजुर, नत्र गाह्रो छ। जस अब भदौमा टिप्नुहुन्छ है?
हजुर, यो भदौ 22तिर हुन्छ।
भदौ 22तिर टिप्नुहुन्छ। यसको आयु कति वर्ष रहेछ यो अलैँचीको?
आयो अब अरूले भन्छ 3 वर्ष 4 वर्षदेखि हुँदैन भन्छ, तर कुनै कुनै हाम्रो 7 वर्षसम्मको चाहिँ फलिरहेछ सर। त्यो चाहिँ अब अर्ग्यानिक मलहरू लाउनु पर्यो, युरिया मल लाउनु भएन होइन, अनि विषादीहरू लाउनु भएन, अनि यो बाख्राको मल लाउनु भएन, अनि यस्तो जुरजुरेहरू पलाउँछ, जुरजुरेहरू उखालेर फाल्नुपर्छ, अर्कोमा सर्छ रोग, त्यो जिरिरी आउँछ क्या जुरजुरे।
अहिले पनि? ए हजुर। हजुर। काहीँ छ त्यस्तो अहिले?
त्यस्तो खासै यहाँ छैन सर।
छैन नि?
हजुर हजुर, यो सफा गरेको, अस्ति सफा गरिसकेको, त्यस्तै हो।
तपाईँले सबै फ्यालिसक्नु भएको छ? हजुर। अब टिप्दा मात्रै फाड्नुहुन्छ यसलाई फेरि कि पर्दैन अब फाड्नु?
अब हामी चाहिँ के गर्छौँ भने अब टिप्छौँ भदौमा टिप्छौँ, अनि पछि बोट चाहिँ कहिले बनाउँछौँ भने
हजुर। हजुर।
मङ्सिर पुसतिर बनाउँछौँ।
ए भदौमा टिपेर मङ्सिर पुसतिर चाहिँ बोट बनाउनुहुन्छ?
पुसतिर, हजुर, पुस माघतिर बनाउँछौँ।
हजुर।
अनि बनाइसकेपछि अस्ति भर्खरै यो सफा गरेको सर,
ए यो चाहिँ नयाँ बोट हो कि क्या हो यो चाहिँ?
यो नयाँ, हजुर नयाँ बोट हो।
ए यो चाहिँ भर्खरको, यो चाहिँ अलिक पुरानो।
हजुर हजुर
ए भनेपछि नयाँ बोट पनि बढ्दै जान्छ, पुरानो मासिँदै जान्छ, त्यसरी गर्नुभएको रहेछ नि?
हजुर, यता यता छ सर। हजुर, यो मासिँदै जान्छ। अब यो धेरै फलेपछि फेरि मासिजान्छ सर।
हजुर।
यो धेरै फलेपछि टुसा आउन सक्दैन, यो दानाले सबै चेप्छ सर यो।
ए ए ए ए यो यस्तो मजाले फलिएको छ होइन, फल त निकै राम्रो रहेछ नि त।
हजुर, अब हजुर सर, अनि हल्का हल्का फल्यो भने चाहिँ त्यो अब धेरै वर्षसम्म थाम्छ, धेरैकोचोटि फल्यो भने चाहिँ टुसा आउन सक्दैन।
हजुर।
अनि त्यही हो सर। बाँच्नु त यसको आयु त धेरै नै हुन्छ, 6-7 वर्ष त दामी नै फल्छ। तर अब त्यही हो, आफूले अब पानी पुग्दैन, कहिले पानी पुऱ्याउनु पर्यो, टाइममा लाउनु पर्यो, अनि गाईको मलहरू हाल्नु पर्यो।
हजुर। ए हजुर। हजुर।
अनि
गाईको मल चाहिँ ठ्याक्कै फेदमा हाल्नुहुन्छ कि कहाँ हाल्नुहुन्छ?
ठ्याक्कै फेदामै हाल्दा चाहिँ सर छिटो उक्सिने सम्भावना हुन्छ, किनभने त्यो जरादेखि नि माथि माथि उक्सिन्छ, अलिक टाढादेखि लायो भने चाहिँ अब यस्तो माथि माथि उक्सिने हुँदैन, फेदैमा चाहिँ लाउनु हुँदैन।
हजुर। ए अलि बिचबिचमा राख्नुहुन्छ?
हजुर सर, पर परै लाउनुपर्छ।
ए
अनि कोदालीहरू लाउनु हुन्न, जरा काटियो भने त्यही जुरजुरे रोगहरू सर्छ होइन।
ए यसमा ए कोदालीहरू चाहिँ पटक्कै लाउनु भएन?
हजुर, यसमा चाहिँ अब अलैँची हालिसकेपछि चाहिँ अरू खेती लाउँछु भनेर नसोच्दै हुन्छ सर।
फेरि यो अलैँची त एकदम बाक्लो लाउनु पर्दो रहेछ नि त नि?
बाक्लो भन्दा पनि ठिकठिकै हो सर, साह्रै बाक्लो हो भने पनि यो फुल कुहिने सम्भावना हुन्छ, अनि हावा खेल्ने हल्का यतिको चाहिँ हुनैपर्छ सर।
हजुर। आज अब तपाईँको कृषि पेसा हेर्दै होइन, तपाईँको चाहिँ बाख्रा पालन अनि साथै चाहिँ अलैँची खेती हेर्दै कुराकानी गरियो है।
हजुर सर। हजुर,
यो भिडियो मैले चाहिँ युट्युब च्यानलमा राख्नु मलाई अनुमति दिनुहुन्छ?
पाउनुहुन्छ सर।
हुन्छ, त्यसो भने म यो भिडियो चाहिँ युट्युब च्यानलमा राखिदिन्छु।
हुन्छ, राख्नुहोस् सबैले अब हेरेर चाहिँ यसरी नै सबैले
हजुर। प्रतिक्रिया दिनुहोला, केही गर्नुहोला, आफू पनि काम गर्नुहोला है।
हजुर काम गर्नुहोला, यसरी नै गर्नु, श्रीमानको आशले नबस्नु होला, सबै कुरोहरूमा बिजी भएर चाहिँ केही गर्नु भन्ने।
ए ल, तपाईँको पेसा व्यवसाय चाहिँ एकदम ठिक लाग्यो। त्यो माथि बाख्रा खोर, यता अलैँची बारी हो, त्यो उतापट्टि पछाडि पनि अलैँची बारी है।
हजुर अलैँची। हजुर सर।
दिदी, अब धेरैजना हाम्रो चाहिँ दाजुभाइहरू होइन विदेशतिर हुनुहुन्छ, धेरैजना चाहिँ अब विदेशीको श्रीमतीहरू धेरैजना चाहिँ अलिकति उहाँहरूले गर्दा परिवार लथालिङ्ग पनि भएको छ नि त।
हजुर हजुर हजुर।
तपाईँ जस्तै दिदीबहिनी, तपाईँ जस्तै छोरीचेलीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले चाहिँ के भन्न चाहन्छु भने मनैदेखि होइन दशमलव जोडेर यसरी विकृति नल्याउनु होला।
हजुर।
श्रीमान भोकै नाङ्गै भएर अर्काको देशमा कति दुःख गरिरहेको होला, त्यहाँ 1 रुपियाँ 2 रुपियाँ पैसा पठाएको पनि सदुपयोग गरेर राख्नु होला। भोलिको दिन अब बालबच्चाहरू हुन्छ, राम्रै ठाउँमा पढाउनु पर्ने हुन्छ। अब सबै अब अनपढ भएर थोरै पढेरै अब विदेश जानु परेको हो सर होइन। कति त अब धेरै पढ्नेहरू पनि अब विदेशै जानु परिरहेछ। हाम्रो नेपालमा अब यस्तै छ, केही अब काम पाइँदैन होइन, केही छैन कर कारखाना। र अब श्रीमतीहरू यसरी नबिग्रिनु होला, सबैजना यसरी नै काममा व्यस्त हुनुहोला है। अब आफ्नो क्षमता अनुसार काम गर्नुहोला।
हजुर।
अब सुँगुर पाल्नेलाई सुँगुर, भैँसी होइन, गाई, अब खसी बाख्रा यस्तो खेतीपाती गरेर व्यस्त भएर चाहिँ अब दुईजना मिलेर केही गर्नुहोला सबैजना भन्न चाहन्छु सर।
हुन्छ, समय दिनुभयो, धेरै धन्यवाद है।
हजुर हजुर सर।